Good morning guys, good morning. आज विकली वेडनेसडे मर्निङ, आज अपहिल ट्रेनिङको लागि हाम्रो बोइजहरू यहाँ काउडाँडा जाने बाटोतर्फ लाग्दैछ। अहिले काउडाँडातर्फ लाग्दैछ। ब्रिगेड गोर्खा बोइज इन्टेक 2027-28को चाहिँ भाइहरू छ। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको लागि धमाधम तयारी हुँदैछ। नयाँ क्लासहरू, नयाँ ट्रेनिङहरू र साथमा फेज 1 कटिसकेको भाइहरू फेज 2को लागि, फेज 3को लागि तयारी गर्दैछ। धमाधम लगातार बिहान बेलुका ट्रेनिङहरू, क्लासहरू र कलेजहरू पनि पढ्दैछ भाइहरूले। 10, 10, 8.5. Good morning boys. ल, सबैजना सकुशल छ? आज के बार हो? के बार? बुधबार। हामी बुधबार जहिले नि लङ रनिङ, अपहिल होइन, यस्तै यस्तै डाँडा काँडा कुद्ने गर्छौँ होइन? किन भन्दाखेरि डाँडा काँडा कुद्यो भने अलि छुट्टै प्रकारको चाहिँ मजाको स्टामिना बन्छ। त्यसले गर्दा तिमी भोलिको दिनमा फाइनलमा डोको बोक्नका लागि अर फाइनलमा गएर चाहिँ 2K यानि कि BFT रनिङहरू गर्नका लागि धेरै सजिलो हुनेछ। त्यो कारणले गर्दाखेरि कुद्न त मान्छेले 800 मिटर मजाले कुद्छ, हेभिङ राम्रो चाहिँ हान्छ, रिपिटेड राम्रो हान्छ, नेटमा नाम निकाल्छ, फाइनल त पुग्छ। तर भोलिको दिनमा गएर फेरि डाँडा काँडा चढ्नुपर्छ फाइनलको लागि त, त्यति बेला धेरै नै गाह्रो हुन्छ। यसरी चाहिँ अपहिलहरू यदि चाहिँ मिस गर्छ अथवा स्किप गर्छ र ठग्छ भने चाहिँ, त्यो कारणले हप्तामा एकचोटिको अपहिलहरू चाहिँ प्रपरली चाहिँ मजाले कुदेर टपसम्म पुग्ने बानी चाहिँ गर्नुपर्छ। बुझेछ नि होइन? ल, त्यो कारणले आज पनि हाम्रो ग्रुप वाइज मजाले आफ्नो ट्रेनर दाइहरूले आफ्नो आफ्नो ग्रुपमा चाहिँ लिएर जानेछ र आफ्नो आफ्नो ग्रुपमा बसेर कम्प्लिट गर्नेछ है त। Okay.
Hello, good morning everyone. आज हाम्रो विकली वेडनेसडे अपहिल ट्रेनिङ हुँदैछ र हामी चाहिँ काउडाँडातर्फ मुभ गर्दैछौँ। हामी चाहिँ यो एक ग्रुप रहेको छ भने अरू ग्रुप चाहिँ पछाडि नै आउँदैछ। र आज धेरै मजा आयो, धेरै दिनपछि अब अपहिल आफ्नो बेसमा आउँदैछन् केटाहरू चाहिँ।
यो चाहिँ हाम्रो बी ग्रुप एकदम ठिक छ, बेस ठिक छ है, आत्तिने होइन बाबु। सबै केटाहरूलाई टपसम्म पुर्याउने हाम्रो उद्देश्य हो के है।
गुड मर्निङ गाइज, हाम्रो गुरुजीको भ्लगमा चाहिँ यहाँ सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी अपहिल रनिङको लागि चाहिँ काउडाँडातिर जाँदैछौँ र हाम्रो यही ग्रुपको केटाहरू चाहिँ पछाडि आउँदैछ, देख्न सक्नुहुन्छ। हाम्रो यही ग्रुपको धावकहरू पछाडि आउँदैछ र अगाडि पनि गइरह, देख्न सक्नुहुन्छ। हामी चाहिँ लगभग काउडाँडाको 50% उकालो चाहिँ हामीले कम्प्लिट गरिसकेको छौँ भने 50% चाहिँ बाँकी छ। बिस्तारै हामी चाहिँ अप अप गर्दै जाँदैछौँ र देख्न सक्नुहुन्छ यता पोखरा ए ग्रुप केटाहरू। र गाइज हाम्रो चाहिँ आरआई 26-27को लागि चाहिँ एकदम बवाल ट्रेनिङ भइरहेको छ। अब चाहिँ आरआई 26-27को फेज 2 आउन चाहिँ केही महिना बाँकी छ भने कल फरवर्ड लिस्ट चाहिँ अब यो विकभित्र पब्लिस हुनसक्छ। र जो जो जहाँ जहाँ हुनुहुन्छ सम्पूर्ण अल नेपालभरिको प्लेयर्सहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। फेज 2 चाहिँ एकदम बवाल जाओस्, सबैजना फाइनल भिडेर, सबैजना भन्नाले अब फाइनलको लागि भ्याकेन्सी त लिमिटेड हुन्छ। अब त्यो भ्याकेन्सीभित्र पढ्नुहुने सबैलाई फेरि बेस्ट अफ लक। र हाम्रो पछाडि एक ग्रुप केटाहरू तातिरहेको छ। हाम्रो केटाहरू देख्न सक्नुहुन्छ गाइज। र गाइज, हामी चाहिँ अब काउडाँडा पुग्न केही स्टेप बाँकी छ। हामी चाहिँ लगभग यहाँ काउडाँडाको फेद स्कुलमा आइपुगिसकेका छौँ। हाम्रो केटाहरू अगाडि जब्बा जब्बा गइरहेको छ, देख्न सक्नुहुन्छ। पछाडि पनि आउँदैछ। यहाँ हाम्रो दोस्त रफ्तार, के छ दोस्त?
एकदम
फेज टू कस्तो हुँदैछ दोस्त?
राम्रो भइरहेको छ।
र सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हाम्रो यहाँ मौसम थापा एके बोना, रुम नम्बर 6 को धावक मौसम थापा। भन्नुहोस्, 800 मिटरको बेस्ट टाइमिङ?
28।
28। भनेपछि यता हाम्रो पाल्पादेखि गोविन्द सिन्जाली हुनुहुन्छ, हेभिङको धावक, बेस्ट हेभिङ?
29।
29। भने यता हाम्रो थमबहादुर थापा एके थमन यहाँ हुनुहुन्छ, हेभिङको धावक, बेस्ट हेभिङ?
32।
42। लगभग फुल पोइन्ट आउन लाग्छ है हाम्रो केटाहरूको चाहिँ हेभिङमा नि। अझै छ हाम्रो यहाँ 28को भाइ क्षितिज पोखरेल च्याङ्जेदेखि, होइन भाइ?
हो।
28को भाइले नि साह्रै 27 तयार छ, यही ग्रुपमा कम्पिटिसन गरिरहेको छ। ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर कस्तो लागिरह?
अहिलेसम्म त अब सबै कुराहरू हेर्दै हेर्दाखेरि चाहिँ राम्रै छ, फिजिकलदेखि एजुकेसनदेखि अनि यताउता सबै कुराहरू राम्रै छ। आउन इच्छुक भएकोहरू अनि लाउर देखाउन अब अलिकति पहिलेदेखि ऊ भएकोहरू चाहिँ ब्रिगेड गोर्खामा आउनु होला। अब 27 त होइन, 28 चाहिँ मिलेर ट्रेनिङ गर्नुपर्छ।
भाइले भनिसक्यो, ब्रिगेडको फिजिकल र एजुकेसन एकदम राम्रो छ। मैले पनि दुई दुई वर्ष यहीँबाट देखायो। अन्डर एजमा आएर बस्दा म एकदम एजुकेसनमा लो थिएँ। बिस्तारै गुरुजीहरूको गाइडेन्स, टिचरहरूको गाइडेन्स र साथीहरूले गर्दा मैले राम्रो गरेँ। फर्स्ट एजमा फाइनल भिडेँ, भर्ती चाहिँ हुन सकेन, अनलक्की। र योचोटि भर्ती हुन्छ भन्ने आशाले फेरि ट्रेनिङ गरेको छौँ। र एजुकेसन चाहिँ एकदम बवाल छ ब्रिगेडमा, गुरुजीको गाइडेन्स एकदम राम्रो छ। यदि चाहनुहुन्छ भने आउन सक्नुहुन्छ ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर, एकदम फ्रेन्डली छ इन्भाइरोमेन्ट। नयाँ भाइहरूले एकदम गाइडेन्स गर्ने छ पुरानो केटाहरूले, होइन केटा हो?
मजाको बेस छ आज चाहिँ कौडाँडाको, दामी छ है। धेरै जुम भयो जस्तो लाग्यो। म चाहिँ थोरै ग्यापमा छु, पछाडिबाट फलो गर्दैछु केटाहरूलाई, राम्रो बेस हान्दैछु। धेरै त के भन्नु छ र, अब डेस्टिनेसनमै गएर कुरा गरौँ है त।
है गाइस, देख्न सक्नुहुन्छ है ब्रिगेड बोइजहरू टक्क। हामी चाहिँ एक ग्रुपमा माथि काउडाँडा आज चाहिँ लङ रनिङ गर्दै काउडाँडा थियौँ, काउडाँडा जान लाग्दैछौँ। अनि यो चाहिँ एक ग्रुप, पछि पछि बिसी डी ग्रुपहरू नि आउँदैछ, देख्न सक्नुहुन्छ होइन। चट्ट एउटा मिठो बेसमा राम्रोसँग भागिराख्यो हामीहरू चाहिँ। अगाडि अगाडि चाहिँ अलिअलि केटाहरू छ भने हामी चाहिँ पछि पछिबाट ग्याप फिलअप गर्दै जस्तो हिँड्दैछौँ है गाइस। अनि देख्न सक्नुहुन्छ पोखराको आजको भ्यू, मर्निङ भ्यू है गाइस। यो साह्रो राम्रोसँग खुलेको त छैन, त्यही पनि राम्रो चाहिँ राम्रो देखेको छ है, सही देखिरहेको छ। अरू बेला त अब खुल्थ्यो के अरे, आज त्यही पनि पानी परिरहेको, त्यो भएर नि होला। मौसम चाहिँ जे होस् शीतलो छ, रनिङ भन्दाखेरि पनि गाह्रो नहुने, ठिक्क मिठो भइरहेछ है गाइस। ल माथि गएर भेट्दै गरौँ ल।
काउडाँडा जाने बाटोबाट केटाहरू तल कुद्दै आइरहेछ, एक ग्रुप आइरहेछ, यहाँ देखिरहेछ तलपट्टि यहाँ मुनि। भनेपछि तलपट्टि चाहिँ अरू बाँकी बी ग्रुपहरू, सी ग्रुपहरू, डी ग्रुपहरू सुस्तरी आउँदैछ अझै आफ्नो आफ्नै बेसमा। भने तलपट्टि पोखराको सहर देखिरहेछ है, अहिले बर्खाको टाइममा हरियाली, अनि तल पोखरा सहर अलिअलि कुहिरोहरू लागिरहेछ, मजाको भ्यू देखिरहेछ। कुद्छ, जो कडा छ त्यही अगाडि टपमा पुग्छ, जो टप 10 भित्र टपमा पुग्छ त्यही लाउरे हुन्छ। गैर बाबु ल है, ल है, टप 3 गइरहेछ।
Top 4, top 5, top 6, top 7, top 8, top 9, top 10, top 11मा छौ, top 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। ल है, 30 पोजिसनमा छौ, 31, 32, 33, 34 पोजिसनमा छौ। अब भेट्नु पऱ्यो सेकेन्ड, थर्ड, फोर्थ, ल है, fifth, six, seven, eight, nine, 10, top 10 भित्र पऱ्यो, टप 11 आइज आइज, टप 12, टप 13, टप 12मा छिरो, टप 13, टप 14, टप 15, आइज आइज आइज, टप 20 भित्रको मान्यता छ, 16, टप 17, टप 18, यो भनेको राम्रो। ल ल आइज, टप 18 भयो, टप 19, टप 20, टप 21, टप 22, टप 23। ल यो टोली भनेको
अहिले चाहिँ हामी ट्याक्कै काउडाँडाको टपमा आइसकेको छौँ। यो चाहिँ काउडाँडाको टपको यो ग्राउन्ड भन्ने हो कि अब खुला एरिया छ यहाँदेखि चाहिँ होइन। यो चाहिँ हाम्रो मन्दिर चाहिँ माथि पनि छ होइन। हामी चाहिँ आज मन्दिरतिर गएन, आज चाहिँ सधैँ यता उताबाट किन त्यति जाने भनेर चाहिँ आज हामी चाहिँ यतापट्टि यो ग्राउन्डतिर आएको छ। यहाँबाट चाहिँ भ्यू चाहिँ सही देखिन्छ है गाइस। पोखराको भ्यू हेर्नुहुन्छ भने पोखराको भ्यू त्यस्तै देखिन्छ, देखिरहेको छ। अस्ति हामी चाहिँ उहाँ गएको थियो, उतापट्टि उहाँ पारीको डाँडा ऊ वहाँतिमको डाँडा ऊ वहाँतिम गएको थियो अस्ति हामी चाहिँ। अनि त्यो डाँडा चाहिँ अस्ति डोको बोकेर गएको। अनि यसरी फर्किँदाखेरि चाहिँ हामी चाहिँ यो बाटो हुँदै यसरी झर्दै झर्दै यसरी यतातिरबाट यता मणिपाल गएर चाहिँ घर पुगिसकेको थियो। त्यो पनि लास्टै गाह्रो छ गाइस, त्यो ट्र्याक पनि ठाडै जस्तो छ उकालो चाहिँ। त्यो मजा चाहिँ मजै हुन्छ है, सब टटपट्ट केटाहरूसँग मिलेर दाइहरूसँग साथीहरूसँग गएर भाग्दाखेरि चाहिँ रमाइलो हुन्छ। ल है गाइस, ल काउडाँडाबाट माथिबाट चाहिँ देखिने यो भ्यू है पोखराको। तल पोखरा आधी देखिन्छ अमरसिङ चोक। हाम्रो ग्राउन्ड चाहिँ यहाँतिर छ है। हामी सधैँ गर्ने ट्रेनिङ चाहिँ यहाँतिर हो। अनि हेर्न सक्नुहुन्छ सही देखिरहेछ है। ल सही छ है। अहिले चाहिँ हामी माथि काउडाँडा आएर पनि एकैछिन बसेर हामी चाहिँ अहिले फर्किन लागिसक्यौँ। अलिअलि चाहिँ यहाँबाट भ्यू हेर्दैछ भने यो चाहिँ हाम्रो न्यु एयरपोर्ट होइन, टाटा न्यु एयरपोर्ट है, राम्रो देखिरहेछ है। सबै हेर्न सक्नुहुन्छ, यो चाहिँ न्यु एयरपोर्ट। ल यस्तो राम्रो देखेछ। अहिले चाहिँ हामीहरू चाहिँ तलपट्टि अब यहाँबाट हल्का माथिपट्टि जाने, उहाँ चाहिँ माथि हाम्रो मन्दिर अनि चौबारी त्यहीँ छ, पानी खाने ठाउँ पनि छ, त्यहाँ चाहिँ गएर अनि हामी चाहिँ तलपट्टि झर्ने छौँ है गाइस। ल
काउदारा गाइज हेर्न सक्नुहुन्छ, काउदाराको पछि पछिको भिर, काउदारा मन्दिर हेर्न सक्नुहुन्छ। काउदारा हामी रनिङ गर्दै लगभग हाम्रो ट्रेनिङको केटाहरू सबै काउदारा पुगिसकेको छौँ गाइज। अब हामी एकछिनपछि अब तल होस्टेलतिर फर्किने बेला हुन्छ, त्यसपछि अब को होस्टेलतिर फर्किन्छौँ गाइज हामी। ल।